दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझक्याउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर समेत उपलब्ध गराइएको छ। दर्शकवृन्द, अब यहाँहरू माझ हामी भिडियो प्रत्यक्ष रूपमा समेत लाइभ गर्ने तयारीमा जुटिरहेका छौँ। यहाँहरूले प्रत्यक्ष रूपमा आफूले भिडियो सन्देश मार्फत आफ्ना विचार, समस्या वा गुनासो समेत राख्न सक्नुहुनेछ। त्यसका लागि हामी जुटिरहेका छौँ। पक्कै पनि यहाँहरूको साथ, सहयोग र यहाँहरूले देखाइरहनु भएको सद्भावले यसलाई थप परिष्कृत गर्दै यहाँहरू माझ अब दृश्यमा समेत यहाँहरूलाई देखाएर हामी यहाँहरूका विचार, समस्या वा गुनासो सुन्ने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, निर्वाचन बिस्तारै माहौलतर्फ उन्मुख भइरहेको छ। उम्मेद्वारहरू स्थानीय तह केन्द्रित मात्रै भइरहेका छैनन्, सहर केन्द्रित भएर आफ्ना मतदाता समेत रिझाउन लागि परेका छन्। खास गरी राजधानी काठमाडौँका विभिन्न पार्टी प्यालेसहरूमा यति बेला उम्मेद्वारहरूले आफ्ना क्षेत्रगत, जिल्लागत नेतादेखि कार्यकर्ता र काठमाडौँमा बस्ने आम नागरिकहरूसँग संवाद पनि गरिरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा सर्लाही झरेका छन्। आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4मा उनी आज मात्रै पुगेका हुन्। उम्मेदवारी दर्ता गराउँदै गर्दा उनले वारेस मार्फत उम्मेदवारी दर्ता गराएका थिए। झापा 5मा उम्मेद्वार बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाह झापा 5 सँगसँगै पूर्वी पहाडको चुनावी यात्रा सकेर काठमाडौँ फर्किएका थिए र उनी बाँकेको नेपालगञ्ज हुँदै आज सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा प्रस्थान गरेका छन्। माहौल हेर्दै गर्दा जति सभापति गगन कुमार थापाको माहौल छ, त्यस्तै माहौल बालेन्द्र शाहको पनि छ। नेपालगञ्जबाट उनी पश्चिमतर्फ लाग्दै गर्दा उनलाई नेपालगञ्ज विमानस्थलमा स्वागत गर्न पुगेका नेता, कार्यकर्ता र शुभेच्छुकको त्यो रौनक छुट्टै छ। उनी नेपालगञ्ज पुग्दै गर्दा त्यहाँ उनका समर्थकहरूको बाक्लो उपस्थिति थियो, जुन दृश्य यहाँहरूले देखिरहनु भएको छ। केही बेर अगाडिको दृश्य हो। उनी नेपालगञ्ज विमानस्थलमा ओर्लिन साथ उनको स्वागतका लागि हजारौंको सङ्ख्यामा शुभेच्छुक र उनप्रति विश्वास गर्ने र रासोपाका नेता कार्यकर्ताको उपस्थित रहेको थियो। उनलाई स्वागत गरेर अगाडि बढ्ने क्रममा बालेन्द्र शाहभन्दा पछाडि सवार गाडीमा रहेका केही व्यक्तिहरू गाडीबाट भुइँमा झरेर दुर्घटना समेत हुन पुगेको छ, जसमा करिब आधा दर्जन व्यक्तिहरू घाइते भएको भन्ने खबर प्राप्त भएको छ। र बाँकेको नेपालगञ्जमा यो रासोपा र बालेनप्रति देखिएको क्रेजसँगै बालेन अब सुदूरपश्चिमका पहाडी जिल्लातर्फ लागिरहेका छन्। यता सर्लाही 4 सिमरा विमानस्थल हुँदै पुगेका गगनको पनि रौनक उत्तिकै छ। गगन थापा सिमरा हुँदै सर्लाही पुग्दै गर्दा उनका समर्थकहरूको पनि हजारौंको सङ्ख्यामा भिड देख्न सकिन्थ्यो। नेपाली काङ्ग्रेसका नेता, कार्यकर्ता, शुभेच्छुकहरूको बाक्लो भिड सिमरा विमानस्थलमा देखिएको थियो र उनी त्यहाँबाट सर्लाही 4 स्थित आफ्नो निर्वाचन क्षेत्रमा पुगेका छन्। र जति बालेन र रविहरूको क्रेज छ, त्यति नै काङ्ग्रेसमा गगन कुमार थापाको क्रेज देखिएको छ। भलै एमाले अध्यक्ष केपी शर्मा ओली उम्मेदवारी दिन झापा पुग्दै गर्दा त्यहाँको माहौल पनि त्यस्तै देखिएको थियो। दर्शकबिन, यसले दर्शाइरहेको छ साँच्चै निर्वाचन आइरहेको छ। निर्वाचनमा मतदाताहरू, शुभेच्छुकहरू, आम जनताहरूमा उत्साह पनि छाएको छ र यो विषम परिस्थितिबाट पक्कै पनि फागुन 21 को निर्वाचनले सुखद नतिजा र परिणाम दिनेछ। देश लयमा फर्किनेछ, पुरानो भन्दा अझै परिवर्तित भएर देश अगाडि बढ्नेछ र विदेश गएका लाखौंका संख्यामा रहेका नेपालीहरूले पक्कै पनि स्वदेशमै आशा देख्नेछन्, स्वदेशमै केही गरौँ भन्ने भावना जागृत हुनेछ भन्ने अपेक्षा चाहिँ आम नागरिकले र हामीहरूले पनि गरिरहेका छौँ। दर्शकवृन्द, प्रसङ्ग निर्वाचनकै छ, यहाँहरूको विचार पनि हामी जोड्ने प्रयत्न गरिरहेका छौँ। यसैबीचमा कोही दर्शक हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर धनुषाबाट महादेव महतो।
हजुर
ल आज मेरो एकदमै सानो कुरो के छ भने नि हजुर, 40 वर्षदेखि नेपालको जनता आजित भइसकेको छ सर्वसाधारण।
हजुर हजुर
त्यो आजित भएर के छ भनेदेखि अहिले एउटै आशामा नेपालको पूर्व मेचीदेखि महाकालीसम्म एउटै आशामा हजुरको चाहिँ उभिएको छ। यो हजुर घन्टी छाप भनौँ या रासपा भनौँ या बालेन शाह भनौँ या रवि लामिछाने भनौँ, होइन? बालेन शाहजीको एउटा अहिलेसम्म मलाई मन परेको सबभन्दा ठुलो कुरो के छ भनेदेखि उहाँको अरू पार्टीले जति टिका टिप्पणी गरे तापनि उहाँले अहिले कुनै पनि पार्टीलाई लान्छना लगाएर यस्तो त्यस्तो नगरेर आफ्नो काम गर्ने प्रक्रिया उहाँले अगाडि बढाइराखेको छ। त्यो एउटा महत्त्वपूर्ण कुरो छ। अर्को कुरो के छ भनेदेखि देशको जुन 4 चोटि प्रधानमन्त्री भइसक्यो कि 3 चोटि भएको छ, उहाँले चाहिँ अफर गर्दाखेरि त्यो अफर पनि उहाँले ठोक्रियाइदिनु भयो, त्यो पनि एउटा महानता हो। अर्को महानता के छ भन्नुहुन्छ भनेदेखि नेपालमा चाहिँ कुनै पनि आमाले पुत्र चाहिँ जन्माएको रहेछ, एउटा काठमाडौँको मेयरको पद छोडेर हजुरको झापामा ओलीसँग भिड्ने भनेको त्यो हजुरको सर्पको मुखमा हात राख्नु बराबर हो। त्यसले गर्दाखेरि धैर्य गरेर संवेदनशील भएर पुरा राम्रो तरिकाले कहाँ के बोल्नुपर्ने कसो गर्नुपर्ने यो 3 करोड जनताको चाहिँ पुरा उहाँको काँधमा अहिले भारी छ। त्यसले गर्दाखेरि कुनै पनि चिज हजुर सोच विचार गरेर राम्रो गरेर र जानकी माताले पशुपतिनाथले सबैले उहाँलाई चाहिँ कल्याण गरोस्, यति हो हजुर मैले भन्ने हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, धनुषाबाट महादेव महतो जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो 40 वर्षसम्म राजकाज गरेका, सत्ता सञ्चालन गरेकाबाट साँच्चै जनता आजित भएका छन्। त्यो 40 वर्षसम्म सत्ताको नेतृत्व गरेकाले जनतालाई आखिर के दिए र उनीहरूकै वितृष्णाकै कारण यति बेला यो अवस्था सिर्जना भएको र पछिल्लो समय जसरी बालेन शाहप्रति उत्साह देखिएको छ, यो उत्साहले पक्कै परिवर्तन ल्याउँछ भन्ने अपेक्षा आफूहरूमा रहेको अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, राजनीतिक दलका कुराकानी गर्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहको माहौल पनि त्यत्तिकै देखिएको छ। धनुषामा उनका शुभचिन्तक, शुभेच्छुकहरूले उनलाई भव्य रूपमा स्वागत गरेका छन्। जुन दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ, जुन दृश्यमा पूर्व राजा ज्ञानेन्द्र शाह जनकपुर पुगेका थिए र जनकपुरमा उनलाई स्वागत र अभिनन्दन गर्नका लागि बाक्लो सङ्ख्यामा शुभचिन्तकहरू, समर्थकहरू समेत उपस्थित भएको दृश्य हामीले देखाइरहेका छौँ। जुन दृश्य जनकपुर धामको हो। जनकपुर धाममा रहँदै गर्दा ज्ञानेन्द्र शाहले त्यहाँका शक्तिपीठहरूको दर्शन गर्ने, त्यहाँका नागरिकहरूसँग संवाद पनि गर्ने भन्ने खबर प्राप्त भएको छ। यकिन रूपमा उनले के के गर्दैछन् भन्ने जानकारी छैन। भलै शक्तिपीठहरूको दर्शन, जानकी मन्दिरको दर्शन लगायत अन्य शक्तिपीठहरूको दर्शन र त्यहाँका जनतासँग संवाद गर्ने कार्यक्रम रहेको बताइएको छ। उनी आज मात्रै जनकपुर झरेका हुन्। दर्शकवृन्द, अर्का दर्शक कोही जोडिनु भएको छ हामीसँग, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
गौतम शर्मा प्युठानबाट।
हजुर, गौतम शर्मा प्युठानबाट। हजुर, आफ्नो विचार राखिदिनु होला।
ल, एउटा कविता भनौँ जस्तो लाग्यो।
हस् हस्।
राम्रो भाषण गरेर राष्ट्रवादी बन्ने भए खड्ग कमल राष्ट्रवादी बन्ने थिए। अरूको टाउको काटेर राष्ट्रवादी बन्ने भए केपी प्रचण्ड राष्ट्रवादी बन्ने थिए। सहकारी ठगेर राष्ट्रवादी बन्ने भए रवि राष्ट्रवादी बन्ने थिए। दुईटा पासपोर्ट लिएर राष्ट्रवादी बन्ने भए रवि लामिछाने राष्ट्रवादी बन्ने थिए। दुईटा नागरिकता लिएर राष्ट्रवादी बन्ने भए रवि लामिछाने राष्ट्रवादी बन्ने थिए। सुकुम्बासीहरूको बिचल्ली गराएर राष्ट्रवादी बन्ने भए बालेन शाह राष्ट्रवादी बन्ने थिए। साना व्यापार गरेर जीविकोपार्जन गर्ने व्यक्तिहरूलाई लखेटेर राष्ट्रवादी बन्ने भए बालेन शाह राष्ट्रवादी बन्ने थिए। मुक्त कमैया घोषणा गरेर राष्ट्रवादी बन्ने भए मुक्त कमैया घोषणा गर्नेहरू राष्ट्रवादी बन्ने थिए। हलिया मुक्त घोषणा गरेर राष्ट्रवादी बन्ने भए हलिया मुक्त घोषणा गर्नेहरू राष्ट्रवादी बन्ने थिए। हवस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, प्युठानबाट हामीसँग जोडिनु भएको थियो हाम्रा दर्शक गौतम शर्मा जोडिनु भएको थियो। उहाँले कवितात्मक लयमा राष्ट्रवादीको कुरा उठाउँदै हुनुहुन्थ्यो। अहिले चर्चा छ, ट्रेन्ड चलिरहेको छ, को हो त राष्ट्रवादी, राष्ट्रवादी नेता को हो, राष्ट्रवादका गफ कसले गर्छ, साँच्चै राष्ट्रवादी भनेको के हो भन्ने पत्तै नभएकाहरू समेत राष्ट्रवादका ठुला ठुला हुङ्कार छाड्ने गर्छन्। केपी शर्मा ओली राष्ट्रवाद हो, राष्ट्रवादी हुने भए उनका ती कामको समीक्षा गर्दा उनी राष्ट्रवादी भए त? रवि लामिछाने राष्ट्रवादी हुन् भने उनका ती बाहिर आएका काण्डहरूले उनी राष्ट्रवादी हुन् त? बालेन्द्र शाहका राष्ट्रवादका कुरा गर्ने हो भने उनले दिएका पीडा र उनले गरेका कामले उनी राष्ट्रवाद भए त? खासमा राष्ट्रवादी के हो र कस्तो हुनुपर्छ, यी उहाँले उद्धृत गरेका पात्रहरू के साँच्चै राष्ट्रवादी हुन् त? चिल्ला र मिठा र उत्तेजनापूर्ण अभिव्यक्ति दिने व्यक्तिहरू राष्ट्रवादी बन्ने हुन् त भनेर उहाँले कवितात्मक लयमा व्यङ्ग्यात्मक तरिकाले आफ्नो विचार राख्दै हुनुहुन्थ्यो। अर्का दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, म दयाराम सुवेदी चितवनबाट।
हजुर दयारामजी, आफ्नो विचार राखिदिनु होला।
ए सर, अहिलेको राजनीति परिवेशमा बालेन रवि भन्दा अरू कोही देखिने अवस्था आएको छैन।
हजुर।
अब जस्तो मान्नु न, अहिले उहाँले कविता भन्नुभयो, उत्तेजना बन्ने भन्ने कुरो के हो भने यथार्थ धरातल के हो भन्ने कुरो बुझ्नु पर्यो।
ल
जस्तो केपी त तपाईँको केपी ओली ज्यानमारा मान्छे, प्रचण्ड भनेको सिद्धान्तै नभए मान्छे, तपाईँको अब गगन भर्खर आएको मान्छे, त्यही माथिको बाख्रा चोर, अनि यस्ता मान्छेहरूको मलाएर हुन्छ। त्यही भएर म त के भन्छु भने अब यो नेपालमा एकचोटि घन्टीलाई दिउँ, भएन भने उनीहरूले पनि गरेन भने कसरी जस्तो 64को माओवादी आएर पत्ता भएको त्यस्तै गर्ने, यो एकपटक चाहिँ घन्टीलाई सबैले दिउँ, घन्टीलाई माया गरौँ, 5 वर्ष हेरौँ, भएन त भने अनि माओवादीलाई पछाडि जस्तो पछारौँ।
हस्, धन्यवाद, धन्यवाद।
हस् हजुर, मेरो भनाइ।
दर्शकवृन्द, चितवनदेखि दयाराम सुवेदी हामीसँग जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, हेरियो पुरानालाई राम्ररी हेरियो, राम्ररी छामियो, नयाँलाई एकपटक हेरेर त हेरौँ, त्यसपछि केही परिवर्तन आउँछ कि यिनीहरूले पनि सकेनन् भने त्यसपछि हामी विकल्प पक्कै जनताले हामीले खोज्छौँ भन्ने शैलीबाट उहाँले अभिव्यक्ति दिनुभएको थियो। दर्शकवृन्द, पक्कै पनि हामी अधिकार प्रयोग गर्दै गर्दा हामीले आफ्नो भरपूर अधिकार मतदानबाट प्रयोग गर्दै गर्दा पक्कै पनि योग्य व्यक्ति, सक्षम व्यक्ति र भिजनेबल व्यक्तिलाई चयन गर्नेछौँ र चयन गर्छौँ भन्ने आम नागरिकको प्रतिबद्धता हुनुपर्छ। भलै नयाँ राजनीतिक दल र नयाँ पात्र र नयाँ अनुहारहरू सबै सहज छन्, सबै राम्रा छन् भन्ने पनि छैन। पुराना राजनीतिक दलका पात्रहरू पनि सबै खराब छन् भन्ने छैन। अब पात्र रोजौँ, पात्रभित्रको चेतना रोजौँ, पात्रभित्रको भिजन रोजौँ, पात्रले गर्न सक्ने र मुलुकका लागि उसले सोच्न सक्ने उसको दृष्टिकोणका विषयमा बहस गरौँ, योग्य व्यक्तिलाई मतदान गरौँ, योग्य व्यक्तिलाई सही ठाउँमा पुर्याउन सक्यौँ भने पक्कै पनि तपाईँ हामी निराशाका गफ र निराशाका भाषण र निराशाका ती शब्दहरू प्रयोग पक्कै पनि गर्नु पर्दैन। दर्शकवृन्द, हामी यही भन्छौँ कि माहौल निर्वाचनकै छ। अब हामी काठमाडौँ क्षेत्र नम्बर 2 मा हाम्रा सहकर्मी आज पुग्नु भएको थियो दिपेन्द्र यादव। उहाँले काठमाडौँ 2 को निर्वाचनको माहौल कस्तो छ भन्ने विषयमा स्थलगत रिपोर्टिङ गर्नुभएको छ। त्यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायत दर्जनभन्दा बढी उम्मेद्वारहरू चुनावी मैदानमा छन्। वास्तविक रूपमा त्यहाँको माहौल कस्तो छ, यस अगाडि रासोपाबाट सोभिता गौतमले जितेको यो निर्वाचन क्षेत्रमा अहिलेको माहौल के छ त, ग्रास रुटबाट हाम्रा सहकर्मी दिपेन्द्र यादवले तयार पारेको यो रिपोर्ट हेरौँ।
आदरणीय दर्शकवृन्द, फागुन 21 को चुनावी माहौल गरमाएको छ देशमा र हामी देशलाई बुझ्ने, देशलाई जान्ने प्रयास गरेका छौँ। अबको आगामी चुनावमा कस्ता व्यक्ति, कस्ता उम्मेदवार र कस्ता नेतृत्व छानिन्छन्, जनताको मत के छ त्यो जान्ने प्रयास गरेका छौँ। र यही क्रममा काठमाडौँ महानगरपालिका, जुन कि देशको सङ्घीय राजधानी पनि हो, यसको काठमाडौँको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा आएका छौँ हामी। र यहाँका मतदाता, यहाँका स्थानीय बासिन्दाहरूले के चाहेका छन्, उनले भोट गर्ने, अबको चुनावमा उनले जिताउने उम्मेदवारमा के खोजेका छन्, तिनले उनका स्थानीय मुद्दाहरू के छन् र विषयहरू के छन्, तिनले चाहेको नेतृत्व कस्ता हुन्छन् भन्ने कुरा बुझ्न चाहेका छौँ, हामी देखाउन चाहेका छौँ। 23 र 24 गते भएको जेनजी विद्रोह अथवा जेनजी आन्दोलन भनौँ, त्यसले ल्याएको मध्यावधिको चुनावले परिवर्तन चाहेको भन्ने देखाएको छ। काठमाडौँ लगायतका काठमाडौँ बाहिर पनि देशभरिका 165वटै निर्वाचन क्षेत्रहरूमा हामीले पाइरहेको जुन अभिमत छ, पूर्वमा अभिमत छ, त्यसले के देखाइरहेको छ भने नयाँ अनुहार, नयाँ नेतृत्व, नयाँ नीति देशले चाहेको खोजेको छ। देशले विकास चाहेको छ, देशले समृद्धि चाहेको छ, देशले स्थायित्व पनि चाहेको छ। जनताले अब नयाँ नेतृत्व, नयाँ स्थायित्व, नयाँ नीति चाहेको छ। यही क्रममा काठमाडौँ क्षेत्र नम्बर 2 मा जुन हामी मतदाता र स्थानीय बासिन्दासँग कुरो गरेका छौँ, यो साह्रै रोचक, रोमाञ्चक भएको छ आज।
युट्युबमा प्रसारण भएका अधिकांश समाचारहरू फेकहरू भइरहेको हुन्छ। उनीहरूले भ्युजको भरमा, डलरको भरमा फेक न्युजहरू धेरै प्रसारण गरिरहेको हुन्छ क्या। अब कुनै मानव ऊ मान्छे बाँचिरहेर हिँडिरहेर काम गरिरहेको हुन्छ, त्यसलाई श्रद्धाञ्जली लेखिदिरहेको हुन्छ के, तर ऊ बाँचिरहनु भएको हुन्छ, मेरो बारेमा यस्तो नफैलाइदिनु भन्नु। युट्युबको कतिपयलाई हामीहरूले खोजेर त्यो कताबाट जानियो उसलाई कारबाही गर्नुपर्छ। युट्युबका अधिकांश समाचारहरू 100मा 100 त नभनौँ, 100मा 50, 40-50 को हाराहारीमा फेक न्युजहरू धेरै फैलाइरहेको हुन्छ। तर त्यसमा
बालेनको काम राम्रो, हामीलाई त एकदम राम्रो लागिरहेछ। बालेनसँग खुसी छौँ। अब झापामा के हुन्छ होइन, प्रधानमन्त्री चाहिँ बालेनलाई बनाउनुपर्छ, घन्टीमा दिनुपर्छ।
मेरो घर चाहिँ झापा हो, भोट हाल्न उहीँ जान्छु म। तर काङ्ग्रेसको लडाकु हुँ म, तर यसरी भोट चाहिँ बालेनलाई
ओहो, क्लियरली।
क्लियर।
अब अहिले त बालेनले धेरै राम्रो राम्रो काम गरिरहेछ होइन। धेरै सुरुदेखि नै बालेन त अब मलाई त मन परेको मान्छे हो, नभेटे पनि तर बालेनको एकदम राम्रो, ऊ पढे लेखेको मान्छे, एउटा शिक्षित मान्छे हो, धेरै राम्रो गरिरहेछ काठमाडौँलाई। उसले बोल्दैन होइन, कम बोल्छ तर काम चाहिँ गरिरहेछ होइन। बालेनजीले काम चाहिँ गरिरहनु भएको छ। उहाँ आफै भन्नुहुन्छ कि अहिले कसैलाई सराप्ने होइन, कसैलाई गाली नगर्नुहोस्, पहिला काम गर्नुहोस्, गाली गरेर केही फाइदा छैन भन्नुहुन्छ होइन। तर पुरानोले नेताहरूले के गरेछ त आजसम्म? हत्या बाहेक त केही छैन नि। बालेनले भयो, रविले भयो, को को कतिजनाको बलात्कार गर्यो र कतिको हत्या गरेको छ, त्यो छैन नि। तर हाम्रो अहिले ओलीले के गरेर आयो अस्ति होइन, त्यो भएको बेला ओली त अब पुरानोलाई त ल्याउनै हुँदैन।
राजनीति हेर्दाखेरि म पनि अमेरिका दुईचोटि बेलायत दुईचोटि घुमेर आएँ, देखेँ समुद्र मुनि रेल कुदेका छन्। एउटा राष्ट्रिय पोलिसी बन्नुपर्छ सबै दलहरू मिलेर। दल मात्र थुप्रा खोलेर केही छैन, तिनवटा दल भए पुग्छ, स्वतन्त्र दल, प्रजातन्त्रवादी र एउटा चाहिँ अर्को चाहिँ तिनवटा दल भए। सयौँ हजारौँ चाहिँ सांसदहरू छन्, एउटा राम्रो कानुन छैन। 77वटा काण्ड मुछिएका छन्, 28 खरब ऋणमा डुबेको छ देश, 81 लाख युवा विदेश जानु परेको छ। यो देशमा युरेनियम छैन, केही ग्यास, पेट्रोल, सुन, फलाम तामा खाने सारा खाने छन्, तर यहाँ त्यो उत्खनन गरौँ त्यसलाई चाहिँ गरौँ भन्ने व्यवसाय एउटा राष्ट्रिय नीति बनेन। अन्नमा परनिर्भर, ग्यासमा परनिर्भर, पेट्रोलमा परनिर्भर, औषधिमा परनिर्भर, यस्तो छ भने सवारी साधन एउटा चाहिँ यहाँ बन्द भने 1 लाखमा पाइने मोटरसाइकल 5 लाखमा किन्ने हो, 5 लाखमा पाइने ट्याक्सी 25 लाखमा किन्ने हो। जम्मै यो चाहिँ बुढा नेताहरू सुकेका रुख भए, यिनीबाट नयाँ फुल्ला फल्ला भन्ने आशा गर्नु पर्दैन। अब नयाँ युवा आएर केही गरेछन् भने हेरौँ।
फागुन 21 कुरिरहेका हामी सबैलाई काठमाडौँभित्रैको पनि निर्वाचन क्षेत्रहरूमा के परिणाम आउला त्यो हेर्न अति ललायत, अति उत्सुकता जागेर आएको छ, त्यो भनिराख्नु पर्ने छैन। तर एक शब्दमा देशले अब नेतृत्व, नीति र स्थायित्व चाहेको छ। समृद्धि र विकासको सवालमा नयाँ नेतृत्वहरू, युवा नेतृत्वहरू आउन् भन्ने चाहेको एउटा सर्वेक्षणले देखाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
दर्शकवृन्द, हामीले यहाँहरूलाई देखाउँदै थियौँ काठमाडौँ क्षेत्र नम्बर 2 र चुनावी माहौल र त्यहाँका मतदाताहरू आखिर के भन्छन् त, के चाहिरहेका छन् र उनीहरूको विचार कस्तो छ त, यो विषय हामी देखाउने प्रयत्न गर्यौँ। अब हामी सर्लाही 4 को दृश्य यहाँहरूलाई देखाउँछौँ, जहाँ नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा आफ्नो निर्वाचन क्षेत्रका लागि पहिलो पटक आज त्यहाँ झरेका छन्। उनले उम्मेदवारी दर्ता गराउँदै गर्दा वारेस मार्फत उम्मेदवारी दर्ता गराएका थिए र उनी औपचारिक रूपमा निर्वाचनको लागि उम्मेद्वार भएर आज सर्लाही झरेका छन्। सर्लाहीको क्षेत्र नम्बर 4 मा सिमरा विमानस्थल हुँदै सर्लाही गएका उनलाई विमानस्थलदेखि सर्लाहीसम्म ठूलो सङ्ख्यामा नेता कार्यकर्ताहरूले स्वागत गरेका थिए। उनी काठमाडौँबाट सर्लाही झर्दै गर्दा एक भिडियो सन्देश समेत उनले जारी गरेका थिए, जुन भिडियो सन्देशमा उनको पुरानो निर्वाचन क्षेत्र काठमाडौँ 4 का मतदातालाई उनले विशेष आभार समेत प्रकट गरेका थिए र आफू काठमाडौँ 4 मा जित्ने सुनिश्चित हुँदाहुँदै पनि देशकै लागि देशको नेता बन्नुपर्छ, सीमित ठाउँको मात्रै नेता बनेर पुग्दैन भनेर आफू सर्लाही झरेको भन्दै काठमाडौँ 4 का मतदातालाई विगतमा गरेको सहयोग र सद्भावप्रति विशेष आभार व्यक्त गरेका थिए। दर्शकवृन्द, उनीहरूले पटक पटक सार्वजनिक अभिव्यक्ति मार्फत भन्दै आएका थिए, नेता एक ठाउँको हुँदैन, नेता सार्वजनिक हुन्छ भन्दै थिए र यस पटक उनी आफै आफ्नो निर्वाचन क्षेत्र छाडेर सर्लाही 4 झरेका हुन् र सर्लाही 4 मा उनी पुगेसँगै त्यहाँ नेता कार्यकर्ताको उत्साह पनि बाक्लो देखिएको थियो र त्यही आयोजित एक कार्यक्रमलाई उनले सम्बोधन गरेका छन् र भनेका छन्, अब सर्लाही 4 र सिङ्गो देश काङ्ग्रेसमय बन्छ र विशेष गरी सर्लाही 4 मा आफू आउनुका कारणहरू विगतको सर्लाही 4 र गगन थापा आइसकेपछिको सर्लाही 4 को अवस्था पक्कै पनि परिवर्तन हुन्छ र त्यसमा आफू दृढ विश्वास रहेको र विश्वस्त रहन समेत उनले आम सर्लाही 4 का मतदाता र त्यहाँका स्थानीयहरूलाई आह्वान गरेका छन्। अब सुनौ काठमाडौँ 4बाट सर्लाही 4 झरेका नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको यो भनाइ।
हेलो। र त्यस कारणले गर्दा आज म एउटा विश्वासको साथ मधेस झरेको छु। केही साल अगाडि हुलाकी राजमार्गको यात्रा गर्दाखेरि मलाई मधेस आउँछु, यहीँ आउँछु, यहीँको साथीहरूको बीचमा बस्छु र यसको प्रतिनिधित्व गर्ने कोसिस गर्छु भन्ने कुरा अझ मनमा लागेको हो। किन होला नेपालको प्रजातान्त्रिक आन्दोलनमा यत्रो ठुलो योगदान पुर्याएको, यति धेरै शहीदहरू नेपाललाई दिएको, प्रत्येक आन्दोलनमा आफ्नो जीवन उत्सर्ग गरेको मधेसले सिङ्गो नेपालभित्र जुन मान सम्मान बराबर हैसियत प्राप्त गर्नुपर्ने हो, किन नपाएको होला? त्यो प्रश्न मैले धेरै पटक उठाएँ, तर म प्रश्न उठाउन होइन, त्यसको उत्तर खोज्ने गरिकन तपाईँको प्रतिनिधि बन्न यहाँ आएको छु। मैले यो बीचमा हुलाकी राजमार्गको यात्रा गर्दै गर्दा मैले जति दिन हिँडेँ त्यो दिन देखेको यति धेरै सम्भावना भएको, यति धेरै खेती किसानीमा यहाँका दाजुभाइ दिदीबहिनी रहँदै गर्दाखेरि पनि यति धेरै यहाँका मानिसहरू खाडीमा काम गर्न जानुपर्ने बाध्यता किन भएको होला? मैले हिजो प्रश्न गरेँ, म आज त्यसको उत्तर खोज्ने गरी आएको छु। कुनै बेला पहाडमा होला, काठमाडौँमा होला, मधेसको यहाँबाट कोही नगइकन गणितको कक्षा चल्दैन थियो, विज्ञानको कक्षा चल्दैन थियो। अहिले गणित र विज्ञान राम्रो नभइकन अबको 10, 12, 15 वर्ष नेपालको पनि आम्दानीको सबैभन्दा ठुलो स्रोत भनेको सूचना प्रविधि हो। सूचना प्रविधिको लागि केटाकेटीदेखि नै गणित जान्नुपर्छ, विज्ञान जान्नुपर्छ। मेरो बाहरूलाई सोलुखुम्बुको पहाडमा गएर सप्तरीको गणित शिक्षकले गणित पढाउनु भयो र मेरो बा इन्जिनियर बन्न सक्नुभयो। हिजो कुनै बेला त्यो इतिहास भएको मधेसमा आज देशभरिमा सबैभन्दा गणित र विज्ञान, अङ्ग्रेजी तिनटै भाषामा सबैभन्दा बढी कमजोर हाम्रो मधेसको विद्यालयहरू भएको अवस्था छ। म यो प्रश्न हिजो मैले संसदमा उठाएँ, तर म आज यसको उत्तर खोज्न आएको हुँ। उत्तर पनि खोज्छु, समाधान पनि लिएर। म यो भनिरहँदै गर्दाखेरि तपाईँहरूको बिचमा आएर म यो गर्छु, यो गर्छु, यो गर्छु भनेर चुनावको प्रतिबद्धता व्यक्त गर्न आएको होइन। निर्वाचन त आयो, निर्वाचन आउँदै गर्दा निर्वाचन हामीहरू घुम्यौँ, त्योभन्दा फरक कुरा हो। मैले आज नेपाली कङ्ग्रेस पार्टीको एउटा जिम्मेवारीमा रहँदै गर्दा देशभरिका विषयहरूलाई, मुद्दाहरूलाई मैले उठाउनु पर्नेछ। तर म यहाँको प्रतिनिधि भएर यहाँको मुद्दालाई विशेष ढङ्गले लिएर जान चाहन्छु। मसँग मेरा आफ्ना केही कार्यक्रमहरू छन्, योजनाहरू छन्, समय समय तपाईँहरूलाई मैले बताउँछु। म जे गर्छु भनेर आएको छु त्यो गर्ने एउटा मनभित्र प्रतिबद्धता लिएर आएको छु। शिक्षामा लामो समयदेखि मलाई मद्दत गरिराख्नु भएको साथीहरू 2 दिनदेखि यो क्षेत्रमा घुमिराख्नु भएको छ। स्वास्थ्यमा मैले लामो समय काम गर्ने मौका पाएँ। स्वास्थ्यको मेरो टिम पनि विगत 2 दिनदेखि यही क्षेत्रमा घुमिरहेको छ। कृषिको एउटा समूह आज मसँगै आएको छ र सिँचाइको सन्दर्भमा करिब एक हप्तादेखि मेरो टिम त्यो क्षेत्रमा घुमिरहेको छ। मलाई आउँदै गर्दा साथीहरूले लेखेर दिनुभएको थियो, बोल्नुहोस् यो बोल्नुहोस् भनेर। म केही पनि बोल्दिनँ, किन अर्काले लेखेर दिएको मैले यहाँ आएर पढेर तपाईँहरूको बिचमा आएर म बोल्दिनँ। मेरो टिमले यहाँ आएर सबै ठाउँ बसेर तयारी गर्छ। त्यो तयारी गरेको आधारमा त्यसलाई म मेरो कार्यक्रम बनाउँछु र 5 वर्षसम्म तपाईँहरूको बिचमा बसेर मैले त्यो समस्याको समाधान गर्छु। त्यो मेरो काम गर्ने तरिका हो। यो मैले यतिकै भनेको होइन। म 3 पटक काठमाडौँ क्षेत्र नम्बर 4 बाट निर्वाचित भएको सांसद हुँ। र यो पटक पनि सर्लाही जाने भन्ने मेरो सोच भइसके पछाडि मेरो निर्वाचन क्षेत्रको साथीहरू दुवाबासी गर्दै कुनै पनि हालतमा यो निर्वाचन क्षेत्र छाड्न पाउनुहुन्न भनेर मलाई रोक्न बोलाउन आउनुभएको म ती साथीहरूप्रति जीवनभर ऋणी छु। त्यो ठाउँलाई सधैँभरि मेरो हृदयमा राखेको छु, म सम्झिराखेको छु, सम्झन्छु पनि, किनकि त्यो गुणलाई मैले, त्यो ऋणलाई मैले कहिले बिर्सन सक्दिनँ। तर यति कुरा म भन्न सक्छु कि साथीहरू चौथो पटक मलाई सांसद बनाउन किन आउनुभयो भने 3-3 पटक सांसद बन्दै गर्दाखेरि मैले ती साथीहरूको मन जित्न सकेँ, त्यस कारणले गर्दा चौथो पटक सांसद बनाउनका निम्ति आउनुभएको हो। मैले सांसद बन्दै गर्दाखेरि मेरो घर, मेरो आँगन, मेरो ढोका, मेरो हृदय सधैँभरि मेरो आफ्नो क्षेत्रको मतदाताका निम्ति सधैँभरि खुला राखेँ। सर्लाही 4 नम्बरमा आएको छु, आजदेखि म तपाईँको भएको छु। तपाईँको यहाँको प्रत्येक नागरिक सुखमा मात्र होइन, प्रत्येक नागरिकको दुःखमा पनि प्रत्येक ठाउँमा कुनै बिचमा कोही माध्यम चाहिँदैन। किन म के विश्वास गर्छु भने सांसद भनेको त्यो ठाउँको सेवक हो। तपाईँको सबैभन्दा बढी हक अब म माथि लाग्छ। तपाईँले दिन रात कुनै पनि बेलामा, चाहेको बेलामा, तपाईँको दुःख सुख अप्ठ्यारोको बेलामा तपाईँले मलाई पाउनुपर्छ। यहाँ नौजवान युवकहरू हुनुहुन्छ, कतिजना नौजवान युवकहरू भोलि यहाँबाट पढिसकेपछि काठमाडौँ आउनुहुन्छ, कतिजना नयाँ रोजगारीको खोजीमा आउनुहुन्छ। म जादुको छडी जस्तो यो गर्छु, यो गर्छु, यो गर्छु भन्दिनँ। मैले यहाँको विकास निर्माणको कामहरू गर्नुपर्नेछ, मैले यहाँको शिक्षा, स्वास्थ्य, कृषिको कामहरू गर्नुपर्नेछ र यहाँको नागरिकहरूको, खास गरिकन यहाँको नौजवानहरूको व्यक्तिगत जीवनमा, चाहे त्यो रोजगारी होला, चाहे वृत्ति विकास होला, मैले सकेसम्म ज्यान दिएर उनीहरूको काममा मद्दत गर्नुपर्नेछ। त्यो काम मैले कसरी गर्छु? मैले जसरी काठमाडौँमा गरेँ, 3 पटकको सांसदको अनुभवलाई पनि बोकेर यहाँ आएको छु। मेरो सर्लाही क्षेत्र नम्बर 4 मा तपाईले मलाई सांसदको रूपमा जिम्मेवारी दिँदै गर्दाखेरि मेरो एउटा स्थायी यहाँ सांसदको कार्यालय रहनेछ। त्यो कार्यालय सधैँभरि खुला रहनेछ। सर्लाही क्षेत्र नम्बर 4 का कुनै पनि नागरिकले सांसद खोज्नको लागि काठमाडौँ आउनु पर्दैन। यो कार्यालयले यहाँभित्र सम्पूर्ण रूपमा व्यवस्थित रूपमा यहाँको साथीहरूको सबै कुरालाई हेर्नेछ र काठमाडौँमा त्यसै गरिकन सर्लाहीकै निम्ति अर्को एउटा कार्यालय रहनेछ। कुनै पनि व्यक्तिले, कसैले पनि यो क्षेत्रको व्यक्तिले, यो क्षेत्रको नागरिकले, यो क्षेत्रको मतदाताले यहाँ आफ्नो समस्या यहाँ टिपाउने होइन, यहाँ योभन्दा बाहिर गएर केही कुरा गर्नुपर्ने छ भने त्यसका निम्ति मैले गएको 15 वर्ष जसरी सिकेर आएँ, काम गरेर आएँ, ती सारा अनुभव म यहाँ लगाउन चाहन्छु। शिक्षामा, स्वास्थ्यमा यत्रो वर्ष काम गर्दै गर्दा मैले जे आर्जन गरेको छु, जे समूह बनाएको छु, जे जति मेरो सम्बन्ध बनाएको छु, त्यो सबै कुरा म यो मेरो क्षेत्र सर्लाही क्षेत्र नम्बर 4 मा लगाउन चाहन्छु। म तपाईँलाई यति कुरा विश्वास दिलाउन चाहन्छु, यो निर्वाचन क्षेत्रको एकजना मतदाताले पनि फागुन 21 गते हुने निर्वाचनमा मैले रुख चिन्हमा, गाछी चिन्हमा मतदान गरेर गगन थापालाई हाम्रो प्रतिनिधि बनाए भनेर एकजनाले पनि शिर निहुराउनु पर्ने अवस्था आउँदैन।
दर्शकवृन्द, अब हामी गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 का चर्चा गरौँ। गुल्मीमा पनि यति बेला चुनावी माहौल बढिरहेको छ। गुल्मी क्षेत्र नम्बर 1 मा पुराना दुई चर्चित अनुहारहरू प्रदीप कुमार गेवाली नेकपा एमाले र नेपाली काङ्ग्रेसबाट डाक्टर चन्द्र भण्डारी चुनावी मैदानमा छन्। हुन त त्यहाँबाट नेपाली कम्युनिस्ट पार्टीका पुराना अनुहार सुदर्शन बलाल पनि त्यहाँ उम्मेद्वार बनेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट यसअघिका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला र स्वयं सभापति शेरबहादुर देउवासँग चुनावी मैदानमा भिडेका सागर ढकाल पनि गुल्मी 1मा अहिले उम्मेद्वारका रूपमा प्रस्तुत भएका छन्। खास गरी यी चार अनुहारहरूको प्रतिस्पर्धा निकै पेचिलो हुने देखिएको छ र यसै क्रममा उम्मेद्वारहरूले मत समेत मागिरहेका छन् र आम मतदाता समेत भेटिरहेका छन्। डाक्टर चन्द्र भण्डारीले काठमाडौँमा रहेका गुल्मेलीहरूसँग छलफल गरेका छन्, संवाद गरेका छन् र भनेका छन् नेपाली काङ्ग्रेस रूपान्तरित भएर आएको छ, पक्कै पनि नेपाली काङ्ग्रेस देशको पहिलो पार्टी बन्छ र अहिले देखिएका यावत समस्याहरू काङ्ग्रेसले बाहेक अरूले समाधान गर्न सक्दैन भनेर उनले अभिव्यक्ति दिएका छन्। सुनौ गुल्मी 1 का नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर चन्द्र भण्डारीको यो भनाइ।
डक्टरले 20 लाख तलब पाउँछ। बाहिर गइहाल्यो भने हाम्रा डक्टरहरू 48,000मा यहाँ डक्टरी पेसा गर्नुपर्छ। हाम्रो इन्जिनियरहरू बाहिर गयो भने जति पनि तलब पाउँछ, यहाँ केही 48,000 पाउनुपर्छ। हाम्रो कर्मचारीहरू तलब छैन, जसले गर्दा उसले बच्चा बच्ची पढाउन सक्दैन। शिक्षातिर अहिले एआई शिक्षण गरेर त्यसलाई हेरे। अब अर्को समस्या हाम्रो डेमोग्राफी चेन्ज भयो। हाम्रो पहाडमा बस्ने मान्छेहरू सबै सरी। हिजो जुन संरचना हामी बाटोको बनाएका थियौँ, खानेपानीको बनाएका थियौँ, हेल्थ सुरक्षाको गरेको थियौँ, त्यो छैन। आज हाम्रो जिल्लामा किडनीको, क्यान्सरको यति धेरै बिरामीहरू हुनुहुन्छ, बाहिर युरोप, बाहिर अरबमा गएर गर्ने व्यक्तिहरूको सबै किडनीको समस्या भोगेको छ। ठुलो पैसा लिएर त्यहाँको काम गर्नु। अब यसको सल्भ गर्नुपर्ने छ हामीले। यसलाई हामीले चुन्न सकेनौँ भने हामीले रूपान्तरण गर्न सक्दैनौँ र पृथ्वीले हामीलाई यो हामीले जित्यौँ भने अर्कोचोटि तपाईँहरू चुनाव हुँदाखेरि यो समस्या समाधान गरेर हामी पार्लियामेन्टमा निस्किन्छौँ। यति हामी तपाईँहरूलाई कुरा राखिदिन्छौँ। कसैले सक्दैन भने त्यस बेलामा ज्ञान छैन भने चुनावमा नउभिने पनि हुन्छ। किनभने समाजमा नयाँ चुनौती आउने, कोही पुराना कुरा गरेर हामी समस्या समाधान गर्न सक्दैनौँ। त्यो अहिलेको आवश्यकता हो। साथीहरू, अहिले पपुलेसन माइनस भयो, योगहरू पाइन, बाह्य भग्यानको परिवार छ। अब पपुलेसन नेपालमा माइनस हुँदैछ, जर्मनी, जापान जस्तो हुँदैछ। सरकारले बच्चा पाऊ, हामीले सुविधा दिन्छौँ भन्नुपर्ने स्थिति नेपालको छ। यी सबै चुनौतीहरूलाई हामीले सल्भ गर्नुपर्ने छ। यो नेपालको अहिलेको सबैभन्दा ठुलो चुनौती हो। यसलाई सम्बोधन गरेनौँ भने अझ ठुलो अराजकता हुन्छ। तर हामी के आउँछ, हामीले कहाँ गयौँ त भन्दा हामीले विगतमा सही व्यक्ति सही ठाउँमा राख्न सकेनौँ, जसले गर्दाखेरि समस्या क्रिएट भयो। किनभने सही व्यक्ति भएलाई फरक हुन्थ्यो। तर अहिले आएर हामीले जेनजी आन्दोलनले सबैभन्दा ठुलो प्रभाव नेपाली कम्युनिस्टलाई गरेको छ। एमालेलाई गर्न सकेन त्यो प्रभाव। एमाले जेनजी आन्दोलन जसको कारणले भएको थियो उहाँलाई चेन्ज गरेर फेरि केपी ओलीलाई नै पार्टी सभापति बनायो। तर हाम्रोमा दुईचोटि भन्दा गर्न नपाई व्यवस्थापक पार्टी सभापति। एमालेमा पनि त्यही छ, तर एमाले परिवर्तन गरेन, हामीले परिवर्तन गर्यौँ, परिवर्तन भयो। साथीहरूले जेनजी मुभमेन्टपछि तपाईँलाई।
दर्शकवृन्द, यी त भए उम्मेद्वारका चर्चा र उम्मेद्वारको रौनक। अब साँच्चै फागुन 21 को निर्वाचनपछि संसद कस्तो बन्ला त, यो अर्को सोचनीय विषय बनेको छ। यस अघि पनि जति पनि संसद प्रवेश गरेका पार्टीहरू थिए, ती पार्टीहरू कसैको पनि बहुमत थिएन। आगामी फागुन 21 को निर्वाचनपछि बहुमत आउने सम्भावना पनि निकै कमजोर छ, किनभने हामी कहाँ समानुपातिक र प्रत्यक्ष प्रणालीबाट त्यहाँ दलहरूले प्रतिनिधित्व गर्छन्। यसो भन्दै गर्दा फागुन 21 पछिको संसद कस्तो बन्ला, रोचकता चाहिँ यहाँ पनि छ। कुन गठबन्धनको सहमतिको सरकार बन्ला, कुन कुन जोडीहरू जोडिएर सत्ता सञ्चालन गर्लान्, प्रसङ्ग रोचक छ। अझै भन्दै गर्दा प्रमुख 4 र 5वटा राजनीतिक दलहरू सत्ता बनाउनका लागि दौडधुप गर्नेछन्। यस अघिका सत्ताभन्दा अबको सत्ता सञ्चालन र गठजोडका लागि अझै थुप्रै मेहनत गर्नुपर्नेछ, जसका कारण आगामी सरकार पनि स्थायित्वको सरकार हुनेमा धेरैले आशंका गरेका छन्। दर्शकवृन्द, यसो भन्दै गर्दा हामी विश्लेषक डाक्टर प्रेम शर्मालाई सोधेका छौँ, के देख्नुहुन्छ त आगामी निर्वाचनपछि संसदमा प्रतिनिधित्व गर्ने दलहरू र त्यहाँ सत्ता सञ्चालनका लागि हुने रस्साकसी कस्तो हुन सक्छ? यो विश्लेषण गर्नका लागि हामीले डाक्टर प्रेम शर्मासँग संवाद गरेका छौँ। अब एकैछिन उनको भनाइ सुनौँ।
पहिलो कुरो त अबको संसदमा चाहिँ विगतको भन्दा तात्विक भिन्नता त केही फरक पर्दैन, तर अहिले एउटा सबल पक्ष अथवा राम्रो पक्ष के भएको छ भन्दा दलहरूले आफ्नो क्षमता पहिचान हुने अवसर भयो। अर्थात् उहाँहरूको आफ्नो पार्टीलाई जनताले मतदाताले कुन हैसियत दिँदा रहेछन् भन्ने कुरो पहिचान भयो र आफ्नो पार्टीको इतिहास बोकेका कार्यकर्ताहरू र मतदाताहरूले पनि आफ्नो पार्टीप्रतिको लोयल्टी अथवा उत्तरदायित्व अथवा उहाँको अपनत्व लिनको लागि अवसर भयो। किन भन्दा विगतमा आफ्नो दलको पहिचान हुने निर्वाचन चिन्हमै नहालेर अर्कै दलको हाल्नु भनेको अलि त्यति राम्रो कुरो थिएन। अब त के भयो भने आफ्नो दलको पहिचान पनि छ, घोषणापत्र त एकातिर हुन्थ्यो त मतदान चाहिँ अर्कोतिर गराएर जनप्रतिनिधिहरू चयन गर्ने परम्परा थियो, त्यो परम्परा तोडिएको अत्यन्त राम्रो हो। र यो कुरो के हो त भन्दा हाम्रो संवैधानिक संरचनाको बनावटले बन्ने सदनको संरचना हेर्दाखेरि विगतको भन्दा फरक पर्दैन। त्यसै कारणले मैले भने यो तात्विक भिन्नता पर्दैन, किनभने गठबन्धन बिफोरदेखि नै आफ्टर पोस्ट प्री पोस्ट गठबन्धन हुन्थ्यो। निर्वाचनको सङ्घारमा नै गठबन्धन हुने, निर्वाचन सकिसकेपछि त्यही गठबन्धनलाई निरन्तरता दिएर अगाडि आउँथ्यो। जस्तै यो परम्परा देखिएको त घनीभूत तरिकाले नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा गठबन्धन हुन गएको थियो। उहाँले पार्टी एकीकरण गर्छु भन्ने कारणले उहाँहरू गठबन्धन भएको थियो। झन्डै दुई तिहाईकै मत थियो र प्रतिनिधि।
दर्शकवृन्द, यता निर्वाचन आयोगले आचार संहितामा कडाई गरेको छ। हिजो मात्रै गृह मन्त्रालयले राष्ट्रिय झण्डाको दुरुपयोग नगर्नका लागि सचेत गराएको थियो। निर्वाचनका समयमा राष्ट्रिय झण्डाको अनाधिकृत रूपमा प्रयोग हुन थालेको र अनावश्यक रूपमा राष्ट्रिय झण्डालाई देखाउने काम भएको भन्दै राष्ट्रिय झण्डाको जहाँ महत्त्व छ त्यहाँ मात्रै प्रयोग गर्नका लागि गृह मन्त्रालयले सर्कुलेसन नै गरेको अवस्थामा यता निर्वाचन आयोगले पनि अब कडाई गर्न थालेको छ। सामाजिक सञ्जालमा जथाभावी लेख्ने, जथाभावी बोल्नेहरूका लागि समेत निर्वाचन आयोग कडा रूपमा प्रस्तुत हुने भएको छ भने उम्मेद्वारहरूले दिएका अभिव्यक्ति विरुद्ध पनि उजुरी परेका छन् र त्यो उजुरी विरुद्ध पनि यति बेला आयोगले अनुसन्धान र कारबाहीको डन्डा चलाउन थालेको छ। जसमध्ये माघ 4 गतेदेखि आचार संहिता लागू गरेको आयोगले अनुगमनका उजुरीका आधारमा आचार संहिता उल्लङ्घनका घटनाहरूलाई एकपछि अर्को गर्दै पछ्याइरहेको अवस्था छ। जसमा आयोगले नेपाली कम्युनिस्ट पार्टी नेकपाको जाजरकोटका उम्मेद्वार शक्ति बहादुर बस्नेतलाई पैसा बाँडेको भिडियोबारे स्पष्टीकरण सोधेको छ। त्यस्तै श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चुनाव प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको विषयमा स्पष्टीकरण सोधेको छ। त्यस्तै गरी नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीको मनोनयन दर्ता गर्दा सरकारी गाडी चढेर गएको विषयमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई पनि स्पष्टीकरण सोधिएको छ। त्यसैगरी द्वेषपूर्ण अभिव्यक्ति दिएको आरोपमा आयोगले काठमाडौँ 4बाट उम्मेद्वार रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार डाक्टर सुरेन्द्र भण्डारीलाई समेत स्पष्टीकरण सोधेको छ र आचार संहिता उल्लङ्घन गर्ने व्यक्तिलाई जरिवानादेखि उम्मेदवारी खारेज गर्ने सम्मको अधिकार निर्वाचन आयोगलाई छ। यसैगरी झापा 5बाट उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाह विरुद्ध पनि उजुरी परेको छ र उनलाई पनि स्पष्टीकरण सोध्ने आयोगले तयारी समेत थालेको छ। दर्शकवृन्द, यिनै निर्वाचनका चर्चा र परिचर्चा यहाँहरूका विचारसँगै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।